प्रधानमन्त्री शेरबहादुर देउवा प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिन छाडेर एक कार्यक्रममा सहभागी भएका छन्। बिहिबार प्रतिनिधि सभामा प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय र बिहिबार प्रतिनिधि सभामा प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय र रक्षा मन्त्रालयको बजेटमाथि सांसदहरूले उठाएको प्रश्नको जवाफ प्रधानमन्त्रीले दिने कार्यक्रम थियो। तर प्रधानमन्त्री शेरबहादुर देउवा प्रतिनिधि सभा बैठकमा सहभागी नै भएनन्। बरु संसद छल्दै होटल ऱ्याडिसनमा गैर आवासीय नेपाली सङ्घले आयोजना गरेको कार्यक्रममा सहभागी भए।
विदेशी उत्पादनलाई बढीभन्दा बढी गुणस्तरीय बनाई निर्यात प्रवर्धन मार्फत व्यापार घाटालाई कम गर्न, नेपालको उत्पादन हुन सक्ने वस्तु तथा सेवा नेपालभित्रै उत्पादन गरी आयातलाई प्रतिस्थापन गर्दै जान हाम्रा प्राथमिकताको विषय हुन्।
बिहिबार मन्त्रालयगत छलफलमा उठेको प्रश्नको जवाफ दिन प्रधानमन्त्री देउवा संसदमा उपस्थित नभएपछि सांसदहरूले प्रधानमन्त्रीको खोजी गरेका थिए। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले त प्रधानमन्त्री कता हुनुहुन्छ भनेर प्रश्न उठाए।
यो गरिमामय संसदमा प्रधानमन्त्रीज्यू किन उपस्थित हुन सक्नु भएन? बिरामी हुनुहुन्छ कि, विदेश जानुभयो हो कि, कुनै अस्पतालमा भर्ना हुनुभएको हो कि? यो गरिमामय संसदमा आफ्नो जिम्मेवारीको विभागको प्रधानमन्त्रीज्यूले जवाफ दिनुपर्छ।
प्रधानमन्त्रीजी हाम्रो यहाँको जवाब दिनुको सट्टा होटल रेडिसनमा सेमिनारमा सहभागी हुनु जस्तो अत्यन्त गैर जिम्मेवार काम गरेर मेरो प्रश्नको जवाबै नआएको हुनाले म यो सम्मानित सदनलाई मेरा यी औचित्यपूर्ण खर्च कटौतीको प्रस्तावमा मतदान गर्नुको लागि हार्दिक आग्रह गर्दछु। धन्यवाद।
प्रधानमन्त्री देउवाले कार्यव्यस्तताका कारण संसदमा उपस्थित हुन नसकेको भन्दै संसद सचिवालयमा पत्र भने पठाएका रहेछन्। सभामुख अग्निप्रसाद सापकोटाले प्रधानमन्त्रीले कार्यव्यस्तताका कारण गृहमन्त्री बालकृष्ण खाँडलाई प्रधानमन्त्रीको तर्फबाट जवाफ दिन तोकेको पत्र संसदलाई प्राप्त भएको बताए।
सम्माननीय प्रधानमन्त्री एवं रक्षा मन्त्रीको तर्फबाट माननीय गृहमन्त्री श्री बालकृष्ण खाँडलाई रक्षा मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
बिहिबार दिउँसो 1 बजेदेखि बसेको बैठकमा बजेटका विषयमा सरकारका पक्षबाट जवाफ दिने कार्यसूची रहेको थियो। प्रधानमन्त्री अनुपस्थित भएपछि अर्थमन्त्री जनार्दन शर्माले अर्थ मन्त्रालयमाथि उठेको प्रश्नको जवाफ दिएका थिए भने प्रधानमन्त्रीको तर्फबाट रक्षा मन्त्रालयमा उठेको जवाफ गृहमन्त्री बालकृष्ण खाँडले दिएका थिए। क्यामेरामा गणेश पूर्वछाने मगरका साथमा विकास आचार्य, काठमाडौँ।